मान्छे त अहिले त पृथ्वीबाट चन्द्रमामा समेत गइसक्यो, थाहा छ कि छैन?
छ। मरेको मान्छे चन्द्रमा गएको छन्, तर नमरेको मान्छे पृथ्वीमा छन्।
ल राजेश हमालको एउटा डाइलग हानिदिनुहोस् त ल।
हे, तपाईँले कति क्लास पढे?
मैले किन?
तपाईँ यत्रो ठुलो पत्रकार बन्नु भएको छ, त्यही भएर।
मैले +2 पास गरेको छु।
+2 पास भने के हो? भाल
12 पास गरेर अब 13-14 मा।
तपाईँ त यत्रो ठुलो ज्यान भएको मान्छे बल्ल 13-14मा।
तपाईँले सपना देख्नुहुन्छ कि हुन्न?
देख्छु।
कस्ता देख्नुहुन्छ?
मैले साइकल किनेका, गीत गाएका सबै देख्छु।
सपनामा उड्नुहुन्छ कि हुन्न सपनामा?
सपनामा
पछि तपाईँ पनि विदेश जाने अब +2 गरेपछि
जाँदिनँ म त यही देशमा काम गर्ने हो।
यही देशमा काम गर्ने हो?
हजुर।
के गर्ने?
म जागिर खाने, ठुलो मान्छे बन्ने, गायक बन्ने,
गायक बन्ने, पढ्ने, पढेर योग्यता अनुसारको जागिर खाने, तर यही देशमा बस्ने।
जागिर खाने, सरकारी जागिर खाने।
शिक्षक नबन्ने
शिक्षक नबन्ने।
किन?
के शिक्षक बनेर महिनाको 40,000 त आउँछ,
अनि कति कमाउने महिनाको?
महिनाको 5 लाख कमाउने।
5 लाख कमाउने?
हजुर।
त्यसको लागि त अमेरिका जानुपर्छ भन्छन् त।
अमेरिका जाने नै यही देशमा पनि हुन्छ।
यही देशमा हुन्छ? के गर्ने?
हजुर।
के गरेर पैसा कमाउने? जनावरलाई पिट्छन् नि मान्छेले, दुख्छ कि दुख्दैन होला जनावर?
दुख्छ,
किन पिट्छन् त?
त्यसले भनेको मान्दैन त्यसैले।
काट्छन् उसलाई।
तिनीहरू पापीहरूले मासु खानको लागि काट्छन्।
तिमीले खान्छौ कि नै मासु?
मैले खान्छु। अनि काटेको हेर्न सक्दिनँ, अरूले काटेपछि के अरे काटेर भ्याइगयो खाने त होला भनेर खान्छु।
पहिले कुखुरा भयो कि पहिले अन्डा भयो?
कुखुरा
कसरी भयो?
अन्डाबाट कुखुरा जन्मिएको, तर पहिला भगवान्ले कुखुरालाई बनाइदिए।
कुखुरालाई बनाए कसरी बनायो त? अन्डा नभएर कसरी कुखुरा बनायो?
अनि पहिला सुरुमा भगवान्ले एउटा अन्डा बनाइदिनु भयो। अरे एउटा अन्डा जादुले अन्डा बनाइदिनु भयो। अनि त्योबाट एउटा कुखुरा निक्ल्यो, त्यो ठुलो भयो, अन्डा पाऱ्यो, कति कहाँ बच्चा गराएर अहिले संसारमा कुखुराको बच्चा कति छन् कति।
अनि मान्छे चाहिँ सुरुमा महिला बनायो कि पुरुष बनायो?
पहिला महिला,
महिलाले पुरुष जन्मायो।
महिलाले पुरुष जन्माए।
त्यसो भए यो संसारमा यस्तै मान्छेले स्वर्ग स्वर्ग भन्छ नि मान्छेले, कस्तो छ होला स्वर्ग?
स्वर्गमा एकदमै सुख पाइन्छ, त्यहाँ पैसा हुन्छ, मोबाइल हेर्न पाइन्छ, के के हुन्छ, सुख पाउने हो। नर्क भनेको फेरि आगोले खुट्टा पोल्छ अनि दुःख पाइन्छ, अर्को जन्ममा कुकुर बनाइन्छ, त्यस्तै
हो,
हो।
जनावरलाई पिट्छन् नि मान्छेले, दुख्छ कि दुख्दैन होला जनावर?
दुख्छ,
किन पिट्छन् त?
त्यसले भनेको मान्दैन त्यसैले।
काट्छन् उसलाई।
तिनीहरू पापीहरूले मासु खानको लागि काट्छन्।
तिमीले खान्छौ कि नै मासु?
मैले खान्छु। अनि काटेको हेर्न सक्दिनँ, अरूले काटेपछि के अरे काटेर भ्याइगयो खाने त होला भनेर खान्छु।
तर त्यो उसलाई पनि त पीडा हुन्छ होला भन्ने चाहिँ अनुभव हुन्छ।
त्यसलाई दुख्छ,
दुख्छ नि,
मस्तै दुख्छ नि।
बलि दिन्छन् नि एकदम मन्दिरमा। हजुरको फेरि नाम भनिदिनुहोस् त,
मेरो नाम सुशान्त आचार्य हो, म कक्षा 4 मा पढ्छु।
अगाडि हेर्नु होला है। आज स्कुलबाट कति बेला आउनुभयो?
म 2 बजे आएँ।
हजुर 2 बजे। इक्जाम चलिरहेछ होइन?
हजुर।
कतिको इक्जाम दिनुभयो अहिले?
अहिले मैले 4वटाको दिएँ, अब 3वटाको दिन छ।
हजुर कति क्लासको इक्जाम दिनुभयो भने?
अरे मैले 4 कक्षाको।
4 कक्षाको। तपाईँ त पढ्न पनि एकदम ट्यालेन्ट हुनुहुन्छ अरे होइन?
हजुर।
के आउनुहुन्छ पोजिसन?
फर्स्ट।
फर्स्ट आउनुहुन्छ। अनि भविष्यमा के बन्ने लक्ष्य छ तपाईँको?
मेरो गायक।
हजुर गायक बन्ने? अरूले डक्टर बन्छु, पाइलट बन्छु भन्छन्, तपाईँको त सानैमा गायक बन्ने इच्छा छ भन्नुभयो।
हजुर।
अरू के के बन्ने?
अरू केही पनि नबन्ने, कमेडी गर्ने अनि गायक बन्ने।
कमेडी गर्ने, गायक, कलाकार बन्ने इच्छा छ तपाईँको?
हजुर।
एउटा गीत गाइदिनुहोस् त ल।
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले झड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने हो डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने।
अनि मोबाइल कतिको हेर्नुहुन्छ टिकटक?
मैले त्यस्तो धेरै हेर्दैन, परीक्षाको टाइममा हेर्दैन मैले।
अहिले रवि लामिछाने भन्ने सुन्नुभएको छ?
सुनेको छु।
को हुनुहुन्छ उहाँ?
उहाँ नेता
हजुर, नेता। अहिले त उहाँ त जेलभित्र हुनुहुन्छ, थाहा पाउनु भएको?
नै।
थाहा छैन नि। तपाईँलाई एकदम मनपर्ने नेता चाहिँ को हो?
नेता
हजुर,
तुलसीराम पुन,
को हुनुहुन्छ तुलसीराम?
बङ्गाचिली गाउँपालिकाको नेता हो त्यहाँ।
ए आफ्नो क्षेत्रको नेतालाई चाहिँ राम्रो लाग्छ तपाईँलाई।
हजुर।
अनि फिल्म हेर्नुहुन्छ? फिल्म अगाडि हेर्नु होला है।
फिल्म कसको
हिरोहरूको कसको हेर्नु भएको छ?
हेरेको छु? पल्सा, निखिलको, विराज भट्ट, राजेश हमालको।
ल राजेश हमालको एउटा डाइलग हानिदिनुहोस् त ल।
हे किसको मार्नमा किसको नमा नानेश भाइ, नत्र फेरि जालास।
खेर जाला छैन।
अलिक घोप्टो पऱ्यो के भाइ होइन?
अहिले चाहिँ धेरैजना विदेश जानुहुन्छ होइन?
हजुर।
यो विदेश जाने कस्तो लाग्छ विदेश जानको जाने मान्छेहरू?
मलाई त साह्रै दुःख लाग्छ, किन अनि के अरे उनीहरू विदेश गएको मलाई एकदमै नराम्रो लाग्छ।
किन?
विदेश गएर के हुन्छ र, यो देशमा पनि केही छैन र यही देशमा केही भनेर त पैसा कमाउनु पर्छ, अनि यही देशमा काम गरेर ठुलो मान्छे बन्नुपर्छ, अनि कृषि यही देशमा अनि गर्नुपर्छ, अनि पढेर के अरे यही देशमा ठुलो मान्छे बन्नुपर्छ। अनि तिनीहरू विदेश किन जान्छन् सर?
त्यही त विदेश त यहाँ रोजगार नभएर भनेर जान्छन् नि त होइन, पैसा कमाउनलाई। पछि तपाईँ पनि विदेश जाने अब +2 गरेपछि
जाँदिनँ म त यही देशमा काम गर्ने हो।
यही देशमा काम गर्ने हो?
हजुर।
के गर्ने?
म जागिर खाने, ठुलो मान्छे बन्ने, गायक बन्ने,
गायक बन्ने, पढ्ने, पढेर योग्यता अनुसारको जागिर खाने, तर यही देशमा बस्ने,
जागिर खाने, सरकारी जागिर खाने।
सरकारी जागिर खाने। एकदम मनपर्ने गायक को हो नि तपाईँलाई?
मलाई गायक अर्जुन सापकोटा अनि के अरे मोडल फेरि ऊ पल्सा।
हजुर, पल्सा। अर्जुन सापकोटाको एउटा गीत गाउनुहोस् त।
रातैभरि निन्द्रा छैन आँखा जिमी जिमी, यसो आँखा जुदाउ भने सपनीमा तिमी बस्यौ अझक्कै, यता जोबान ढल्क्यो ढलक्कै, ओ यता जोबान ढल्क्यो ढलक्कै।
आहा, जोबान ढल्क्यो ढलक्कै।